नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने विभिन्न पक्षहरूसँग लाइभ कुराकानी गर्छौँ र तपाईँ दर्शकका चासो र जिज्ञासा, तपाईँहरूका गुनासोलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता साथ स्थान दिनेछौँ। आज हामी रास्वपाको चितवनमा जारी महाधिवेशनमा केन्द्रित हुँदैछौँ। रास्वपाको तामझाम सहित गत आइतबार उद्घाटन भएको विशेष महाधिवेशन, पहिलो महाधिवेशन यति बेलासम्म चलिरहेको छ। बन्द सत्र बल्ल बल्ल प्रारम्भ हुँदै गर्दा बन्द सत्रमा साङ्गठनिक प्रतिवेदन भर्खरै मात्रै महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेका छन् र अब साङ्गठनिक प्रतिवेदन र सभापतिको राजनैतिक प्रतिवेदन सँगसँगै आर्थिक लगायतका विभिन्न प्रतिवेदनहरू यो बन्द सत्रमा पेश भइसकेपछि ती प्रतिवेदनलाई एउटा पार्टीको स्वरूपका रूपमा आगामी नीतिका रूपमा चाहिँ एउटा पारित हुनेछ र यसपछि नेतृत्व चयनको अर्को प्रक्रिया अगाडि बढ्नेछ। रास्वपा सत्तारूढ दल रास्वपा महाधिवेशनमा केन्द्रित हुँदै गर्दा रास्वपा नेता, समर्थक, कार्यकर्ता मात्रै होइन, यति बेला सिङ्गो देशको ध्यान नै चितवन केन्द्रित बनेको छ र चितवनमा रास्वपाको महाधिवेशनमा के भइरहेको छ, अबको नेतृत्व पुरानै स्थापित हुन्छ, नीति परिमार्जित गर्दै या नेतृत्व नै बदलिन्छ, पदाधिकारीमा कसले बाजी मार्लान्, केन्द्रीय सदस्यमा कसले बाजी मार्लान्, रास्वपाको प्रारूप र आगामी स्वरूप कस्तो होला भन्ने चासो केन्द्रित भइरहेको छ र यो विशेष महाधिवेशनका रूपमा समेत रास्वपाले यसलाई अगाडि बढाइरहेको छ, किनकि पार्टी स्थापनाको यति छोटो समयमा रास्वपा झन्डै दुई तिहाई बहुमत नजिकको एउटा राष्ट्रिय राजनीतिको एउटा शक्ति बनिरहेको छ र यो बीचमा हुन लागिरहेको महाधिवेशन, जारी रहेको महाधिवेशनमा आकांक्षीहरू निकै धेरै देखिएका छन्। केन्द्रीय सदस्य बन्ने आकांक्षीहरूको निकै ठुलो लर्को लागेको छ। सँगसँगै पदाधिकारीमा आफूलाई स्थापित गराउने दाउमा समेत धेरै नेताहरू देखेका छन्। यसलाई अब कसरी व्यवस्थापन गर्दै नेतृत्वले एउटा सुझबुझपूर्ण तरिकाले आफ्ना गतिविधि अगाडि बढाउँछ, यो चासो रास्वपा सँगसँगै सिङ्गो देशकै चासो चितवन केन्द्रित भइरहेको छ। जुन 51 सदस्यीय केन्द्रीय समिति बन्ने र 158 सदस्यीय केन्द्रीय समिति रास्वपाको बन्नेछ, जसमध्ये पनि सातवटा जिल्ला सभापति पदेन सदस्यका रूपमा केन्द्रीय समितिमा रहनेछन्। 151 जना सदस्यमध्ये यो 51 जनाको मनोनयन भने रास्वपा सभापतिले गर्ने गरी विधानको व्यवस्था गरिएको छ, बन्दोबस्त गरिएको छ। विगतमा 19 जना पदाधिकारी रहेको रास्वपामा थप पदाधिकारी थप गर्दै 23 जनाको पदाधिकारी अघि बढाउने गरी जुन एउटा प्रस्ताव अगाडि बढाएको छ, अब यसलाई राजनैतिक प्रस्ताव रास्वपा सभापति रवि लामिछानेले पेश गर्ने राजनैतिक प्रस्ताव कसरी आउँछ र यो पारित हुँदा कुन स्वरूपमा अगाडि बढ्छ, यो पनि यति बेला चासोको विषय बनिरहेको छ। लामो समयसम्म बन्द सत्र सुरु नहुँदा हिजो दिनभर जस्तो प्रतिनिधिहरूमा, नेताहरूमा एक खालको अन्यलता छाएको थियो। सर्वसहमतिको प्रयास गरिरहेका छन् वरिष्ठ नेता र सभापति रवि लामिछानेले भन्ने चर्चा पनि चलेको थियो र यसका बीच बन्द सत्र सुरु हुँदै गर्दा रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेका छन् र साङ्गठनिक प्रतिवेदनमाथि अब छलफल हुनेछ र यो छलफल भइसकेपछि रास्वपाको महाधिवेशनको बन्द सत्रमा समूहगत रूपमा यी प्रतिवेदनहरूमाथि छलफल हुनेछ र छलफल गरेर पारित गरिसकेपछि एउटा नीति, स्पष्ट नीति, रास्वपाको भिजन के हो भन्ने एउटा महाधिवेशनबाट यसको प्रारूप बाहिर आउनेछ र सँगसँगै यसपछिको कुशल नेतृत्व कस्तो होला, सभापतिमा करिब करिब रास्वपा सभापति रवि लामिछाने नै दोहोरिने, वरिष्ठ नेतामा बालेन शाह नै कायम रहने निश्चित हुँदै गर्दा थप प्रक्रिया कसरी अगाडि बढ्छ यसको विषयमा हामी तपाईलाई चितवनबाटै थप अपडेट दिनेछौँ। चितवनमा रास्वपाको महाधिवेशन चल्दै गर्दा बन्द हलमा बन्द सत्र जारी रहँदै गर्दा महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पेश गर्दै गर्दा महाधिवेशनको माहौल कस्तो देखिएको छ, हामी तपाईलाई चितवन जोड्न चाहन्छौँ। चितवनबाट सहकर्मी सुदर्शन आचार्य हामीसँग जोडिनु भएको छ।
सुदर्शनजी, चितवनको रास्वपा महाधिवेशनको माहौल कस्तो छ?
हजुर
गर्मागर्मी रहेको, निकै नै तातो घामको रातमा त्यो महाधिवेशनको माहौल चाहिँ कस्तो छ?
हजुर हजुर पुण्यजी, यहाँले भने जस्तै यति बेला चितवनमा रास्वपाको महाधिवेशन छ र यहाँले भने जस्तै रातपातको कुरा गर्दै गर्दा गृहमन्त्री समेत रहेका रास्वपाका नेता सुदन गुरुङलाई हामीले यहाँ देखिरहेका छौँ र सभापति स्वयं रवि लामिछाने पनि लाई यहाँ हामी देखिरहेका छौँ। उनीहरूसँग संवाद गर्ने प्रयत्न हामीले गऱ्यौँ, भलै उनीहरू हामीसँग संवादमा अथवा सञ्चारकर्मीहरूसँग संवादमा जोडिन चाहेनन् र हाम्रो क्यामेराले हामीले पछ्याइरह्यौँ, उनीहरूलाई प्रश्न गरिरह्यौँ कि यो अधिवेशन कति दिन लम्बिन्छ र यो लम्बिनुको पछाडिको कारण बन्द सत्र करिबन 28 घन्टापछि मात्रै सुरु हुनुको कारण के हो भनेर हामीले प्रश्न गर्ने प्रयत्न चाहिँ गऱ्यौँ। यद्यपि उनीहरूसँग चाहिँ हामीले संवाद गर्न सकेनौँ। माहौल यहाँले भने जस्तै छिनमा गर्मी र छिनमा पानी पर्ने चितवनमा चाहिँ त्यो देखिएको छ। आज बिहान पनि पानी पर्यो, दिउँसो एकै समय 2-4 घन्टा निकै उखरमाउलो नै गर्मी भयो र अहिले फेरि सिमसिम पानी परे सँगसँगै कार्यकर्ताहरूको माहौल पनि गरमराउँदै गएको छ भने बन्द सत्रमा यहाँले अघि नै जानकारी गराए जस्तै महामन्त्री कविन्द्र बुर्लाकोटीले राजनीतिक सङ्गठनिक प्रतिवेदन भर्खरै प्रस्तुत गर्न सकेका छन् र त्यसमा छलफल हुँदैछ र हामी त्यहाँ यसो निहाल्ने प्रयत्न गरिरहेका थियौँ। हलमा पत्रकारहरूलाई त निषेध गरिएको छ, हलभित्र जान दिइएको छैन। यद्यपि त्यहीबाट निस्कने प्रतिनिधिहरूलाई भने हामीले सुन्न चाहिँ छाडेका छैनौँ, के भइरहेको छ र भित्र छलफल के चलिरहेको छ, के विषयमा छलफल भइरहेको छ भनेर हामीले प्रश्न गरिरहेका छौँ र उनीहरूले सभापति रवि लामिछानेले जसरी प्रतिवेदन प्रस्तुत गरे त्यो सँगसँगै महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पेश गरिसकेपछि त्यो प्रतिवेदन माथि चाहिँ छलफल गर्ने र छलफल गरिसकेपछि पारित गर्ने भन्ने कुरा छ। छलफल सम्भवतः हामीले जुन छलफलको कुरा गर्छौँ अथवा बहस हुन्छ पार्टीभित्र, अब आगामी रणनीति नीति के हुने, पार्टी कसरी अगाडि बढ्ने भन्नेमा छलफल हुन्छ भनेर जसरी हामीले सोच्छौँ र भन्छौँ त्यो चाहिँ देखिएको छैन। सरस्वती रूपमा आफ्नो पाटोको प्रतिवेदन होस् अथवा आफ्नो विचार राख्ने र त्यो विचारलाई हलले ताली पिटेर नै त्यसलाई स्वीकार्य गर्ने अथवा सहमति दिने देखिएको छ। हामी थोरै कैद गर्न भ्याएका थियौँ, हलभित्रको दृश्य कस्तो छ के छ भनेर कैद गर्न भ्याउँदै गर्दा धेरै प्रतिनिधिहरूलाई त्यति धेरै चासो छैन, पार्टीको विधि के बन्ला, पार्टीको नीति कस्तो होला, पार्टी अब कसरी अगाडि बढ्ला, महाधिवेशनबाट निस्किँदै गर्दा सन्देश के होला भन्ने त्यति धेरै चासो र चर्चा लिएको र त्यो पाएनौँ। बरु उनीहरूमा के देखिएको थियो भने महाधिवेशन राजसभाको महाधिवेशन हो, यो महाधिवेशन भव्य रूपमा सम्पन्न भयो भन्ने एउटा सन्देश लिएर हामी गाउँ जान्छौँ। अरू त पार्टी त बन्दै जान्छन्, हुँदै जान्छ। पार्टी निर्माण गर्ने, पार्टी चलाउने भनेको त एउटा सानो टिमले न हो, पछाडि त हामी त साथ र समर्थन दिने न हो भन्ने जस्ता प्रतिक्रियाहरू पनि हामीले सुन्न पायौँ भने अब त यहाँ प्रतिस्पर्धा हुने वाला छ। प्रतिस्पर्धा यो मानेमा सभापति
जसै मैले थप जोड्न चाहे, सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह स्वयं पनि निर्वाचनमा होमिएर अनुमोदित हुने भन्ने सम्मको कुरा आएको छ र सांगठनिक प्रतिवेदन महामन्त्रीले पेश गर्दै गर्दा 158 7वटा जिल्ला सभापति स्वतः पदेन सदस्य बन्ने, 151 थप केन्द्रीय सदस्य समेत गरेर 158 केन्द्रीय सदस्य केन्द्रीय कमिटी बन्ने र विगतको 19मा थप गरेर 23 सदस्य पदाधिकारी बन्ने गरी परिमार्जन भएको छ भन्ने कुरा थियो। सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा यो सांगठनिक स्वरूपबारे चाहिँ बाहिर केही कुरा आएको छ कि यो पनि गुपचुप छलफल भइरहेको छ, के छ?
होइन, साङ्गठनिक प्रतिवेदनमाथि कविन्द्र बुर्लाकोटीले जुन प्रस्तुत गरे त्यो प्रस्तुत गर्दै गर्दा सङ्गठनको संरचना जसरी यहाँले भन्नुभयो, हिजोदेखि नै यो कुरा आइरहेको छ। 158 हुने 7जना जो प्रदेशका सभापतिहरू छन् उनीहरू पदेन केन्द्रीय सदस्य हुने, 51जना सभापतिकोले टुङ्गो लगाउन सक्ने अथवा सभापतिले छान्न सक्ने 79जनामा चाहिँ प्रतिस्पर्धा हुने र 79 प्रतिस्पर्धा हुँदै गर्दा संस्थापन अथवा स्थापनाका जति टिम मेम्बरहरू 21जना केन्द्रीय कमिटी थिए ती स्वतः रूपमा आउनुपर्ने भनेर यावत प्रसङ्गहरू उठाइरहेका बेलामा गृहमन्त्री समेत रहेका सुदन गुरुङले हिजो दिउँसो मात्रै फरक प्रसङ्ग उठाइदिए। उनले 51जना मध्ये पनि 50% जीएनजी पुस्ताबाट प्रतिनिधित्व हुनुपर्ने त्यो प्रसङ्ग उठाइदिएपछि एकैछिन त्यसले पनि कता कता फेरि अर्को तरङ्ग सिर्जना गरिदिएको थियो। र यहाँ सङ्गठन सङ्ख्या त्यसको खासै चासो छैन। हामीले अघि पनि भन्यौँ, यहाँ सङ्गठनको चर्चा, नीति के होला, रास्वपा कसरी बढ्ला, रास्वपा उत्तरपन्थी दक्षिणपन्थी कता होला, के होला भनेर अनेक राजनीतिमा अनेक कोणबाट चर्चा र परिचर्चा हुन्छन्। त्यो चर्चा र परिचर्चा यहाँ छैन। यहाँ नितान्त के छ, सभापति रवि, बालेन, सुदन गुरुङ र चर्चित अनुहारहरूलाई हेर्ने, सेल्फी खिच्ने र उनीहरूले चाहिँ रास्वपाको महाधिवेशन, चितवनको प्रथम ऐतिहासिक महाधिवेशन भव्य र सभ्य भयो भनेर सन्देशका रूपमा गाउँ लैजाने, घर लैजाने, आफ्नो टोल छरछिमेकमा लैजाने, आफ्नो जिल्लामा लैजाने, यति मात्रै सन्देश छ कि यहाँनिर को होला के होला भन्ने त्यति धेरै अपेक्षा छैन। तर केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गर्नेहरूको सङ्ख्या भने अर्कोतर्फ निकै उल्लेख्य छ। यहाँनिर नोमिनेसनको काम, फारमहरू भर्ने काम चलिरहेको छ। हामीले त्यहाँ देख्यौँ स्वयं गृहमन्त्री सुदन गुरुङ पनि केन्द्रीय सदस्यका लागि फारम भर्ने, रास्वपामा पहिला केन्द्रीय सदस्य निर्वाचित हुनुपर्ने, त्यसबाट मात्रै पदाधिकारी चयन हुँदाखेरि केन्द्रीय सदस्य बन्नुपर्ने प्रावधान अनिवार्य रहेका कारण उनी स्वयंले केही बेर अगाडि मात्रै फारम लिएका थिए। उनले बुझाएनन्, उनी फारम लिएर आफ्नो रातो गाडीमा आफै ड्राइभिङ गरेर उनी यहाँबाट हलबाट निस्किएको हामीले देख्यौँ। भले सभापति रवि लामिछाने भने त्यहाँ हलबाट निस्किए र निस्किएर उनी पनि त्यहाँ जहाँ फारमहरू वितरण गरिएको छ त्यो ठाउँमा गएर निरीक्षण गरेर उनी फेरि सभाभित्र छिरे। तर सुदन गुरुङ सभाभित्र छिरेनन्, उनी फारम लिएर त्यहाँबाट बाहिरिए अथवा उनले फारममा सिग्नेचर गरेर अर्को कोही पदाधिकारी अथवा प्रतिनिधिलाई उनले फारम बुझाउन लगाए भन्ने कुरा यकिन छैन। भलै उनी चाहिँ आफू केन्द्रीय सदस्यका लागि औपचारिक रूपमा आएको भनेर चाहिँ उनी गएको र फारम बुझेको दृश्य चाहिँ हामीले कैद गर्न भ्याएका थियौँ। र यो प्रतिस्पर्धा हेर्दै गर्दा केन्द्रीय
जस्तै यो समर्थक र प्रस्तावक चाहिँ केन्द्रीय सदस्यको प्रतिस्पर्धी बन्न नपाउने नियम ल्याइसकेपछि यो समर्थक र प्रस्तावक पाउनै गाह्रो भयो भन्ने खालको, यो समर्थक छ नि यो पाउनै गाह्रो भयो भन्ने कुरा पनि आइरहेको छ कतिपय केन्द्रीय सदस्यमा। के हो यो?
एउटा नियम चाहिँ अप्ठ्यारो बनाइदिएको छ। नियम अप्ठ्यारो के बनाइदिएको छ भने जस्तै एकजना कोही उम्मेदवार ए नाम गरेको उम्मेदवार भयो भने उसको समर्थक र प्रस्तावक बसेको व्यक्ति स्वयं उम्मेदवार भएर फेरि त्यो व्यक्तिसँग समर्थक र प्रस्तावक खोज्न नपाइने अथवा एउटा समर्थक र प्रस्तावक बसेको व्यक्ति आफू स्वयं उम्मेदवार भएमा त्यो रद्द हुने, अर्थात् आफू प्रस्तावक र समर्थक बसेको छ भने आफू पनि उम्मेदवार हुन नपाउने र उम्मेदवारले एक्लै अर्कोलाई, जस्तै प्रस्तावक समर्थक, समर्थक अर्को व्यक्तिको प्रस्तावक समर्थक बस्न नपाउने, यो व्यवस्था गर्दाखेरि यहाँनिर प्रस्तावक र समर्थक 21 जना जुटाउनु पर्ने अवस्था छ। त्यो जुटाउने हम्मे हम्मे पर्छ कि भन्ने देखिएको छ। भले एक जिल्लाबाट न्यूनतम 15-16 देखि 42-43 जनाको प्रतिनिधित्व भएर आएको र करिब 4200 प्रतिनिधि रहेका कारण पनि करिब 200-250 जना अथवा 250 को सेरोफेरोमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने चर्चा हामीले सुनेका छौँ। 250-300 जनाको सङ्ख्यालाई करिब करिब 21 जना त स्वाभाविक रूपमा पुग्छ पुग्नलाई। तर देखिन्छ के भने सबै प्रतिनिधिहरू उपस्थित नभएका हुन सक्छन्, कसैले भनेको बेलामा समर्थन नजुटाउन पनि सक्लान्। यो हेर्दाखेरि केही जटिलता चाहिँ यो प्रावधानले ल्याइदिएको भनेर स्वयं यहाँ उम्मेदवारमा मनोनयन गर्ने क्रममा यो हस्ताक्षरहरू समर्थकहरू जुटाउने यहाँ उम्मेदवारहरूको त्यो पनि एउटा समस्या चाहिँ देखिएको छ।
जस्तै यो प्रधानमन्त्री बालेन शाह जो रास्वपा वरिष्ठ नेता हुनुहुन्छ, प्रधानमन्त्री बालेन शाह वरिष्ठ नेताकै रूपमा दोहोरिने चर्चा थियो सर्वसहमतिबाट, सभापति रवि लामिछाने सर्वसहमतिबाट सभापति बन्ने र अन्य पदाधिकारी र केन्द्रीय सदस्यको मात्रै निर्वाचन हुने भन्ने कुरा पनि आइरहेको थियो। यति बेला चाहिँ वरिष्ठ नेता र सभापति समेत प्रतिस्पर्धामा आउने र अरू कोही प्रतिस्पर्धी छन् भने पनि प्रतिस्पर्धा गर्न तयार रहेको भन्ने कुरा पनि आइरहेको छ नि, यसको चाहिँ के छ अब?
यो दुईवटा कुरा छ। एउटा जस्तै स्वयं सभापति, स्वयं वरिष्ठ नेता बालेन्द्र शाह, सभापति रवि लामिछानेले हुन्छ खुल्ला प्रतिस्पर्धा गरौँ न, कोही सभापतिको इच्छा छ, कोही वरिष्ठ नेता कसैलाई बन्न इच्छा छ भने आउँ प्रतिस्पर्धा गरौँ, यो लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक विचार राख्न पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ, देशभरका जनप्रतिनिधिले चयन गर्न पाइन्छ भनेर उनीहरूले बोल्नु कुरा स्वाभाविक हो। उनीहरूले बोलेको कुरा यही हो। यही कुरालाई आधार मानेर के भनिएको छ भने र सभापतिमा पनि कोही प्रतिस्पर्धा गर्ने इच्छुक छ भने गर्दा हुन्छ, वरिष्ठ नेतामा पनि कोही प्रतिस्पर्धा गर्दा हुन्छ भने गर्दा हुन्छ त भनिएको छ। तर वास्तवमा के छ भने सभापतिमा रवि विकल्प छैन, भनेर रविको प्रतिस्पर्धामा सभापतिमा कसैलाई उठाउने सम्भावना चाहिँ न्यून नै छ। यो सम्भावना नै देखिँदैन। भलै अब असन्तुष्टि भएर कोही अन्य राजनीतिक दल जस्तै रास्वपा पनि त्यही लाइनमा रहेछ, एकचोटि चर्चाकै लागि उठ्यौँ भनेर कोही उठ्यो भने त्यो फरक पाटो भयो, तर औपचारिक रूपमा सभापतिका लागि कोही उठ्ने सङ्केत देखिएको छैन। वरिष्ठ नेता पनि पार्टीभित्रकै सहमति छ।
मधेस प्रदेशबाट सभापतिका रूपमा उम्मेदवारी दिन्छु भन्दा महाधिवेशन प्रतिनिधि भोटिङ राइट नै खोसियो भन्ने कुराले पनि एउटा चर्चा पाइरहेको छ नि।
वरिष्ठ नेता
के हो यो कुरा? प्रतिस्पर्धा गरौँ भन्ने अनि प्रतिस्पर्धा गर्न खोज्दा चाहिँ भोटिङ राइट नै खोसियो भन्ने सम्मको कुराले रास्वपामा।
यो यहाँलाई भने सामाजिक सञ्जालमा आइरहेका छन्। एकजना मधेस प्रदेशबाट प्रतिनिधित्व गरेको प्रतिनिधिको उसले सभापतिमा उम्मेदवार बन्छु भन्दा उसको उम्मेदवारी नै रद्द गरिदिएको भनेर चर्चा पनि आए। भलै स्वयं व्यक्तिसँग हामी भेटेका छैनौँ, उसको प्रतिक्रिया त हामीले लिन पाएका छैनौँ, यद्यपि त्यो चर्चा चाहिँ चलिरहेका छन्। र वरिष्ठ नेता र सभापतिमा त सम्भवतः यो कसैले पनि नदेखेको विकल्प होला र यो बन्द सत्रको यो हल र देशभरिबाट आएका 4200 प्रतिनिधिहरूले रविको विकल्प खोज्लान्, बालेनको विकल्प खोज्लान् भन्नु एउटा काल्पनिक क्षण मात्रै हो कि जस्तो लाग्छ।
हस्, थप अपडेट लिएर रहनुहोला, हामी तपाईँसँग पुनः जोडिनेछौँ। अहिलेलाई भने हामी चितवनबाट चितवनकै महाधिवेशन प्रतिनिधि र नेताहरूले के भन्छन् भन्ने अर्को प्रसङ्ग जोड्न चाहन्छौँ र थप अपडेट हामी चितवनको कस्तो परिस्थिति भन्छ हामी दिँदै जानेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुदर्शन आचार्य। हामी चितवनमा भइरहेको राजनीतिक घटनाक्रम र रास्वपाको महाधिवेशनको पल पलको अपडेट तपाईँलाई दिनेछौँ र चितवनमा रास्वपाको पहिलो महाधिवेशनको गर्मागर्मी चल्दै गर्दा सिङ्गो देशले नै चितवनलाई हेरिरहेको छ र यो चितवनमा सिङ्गो देशकै ध्यान केन्द्रित हुँदै गर्दा रास्वपाले कस्तो नीति बनाउला, रास्वपाले कस्तो नेतृत्व मार्फत देशलाई एउटा निकास दिने एउटा आश्वस्त पार्ला, विश्वस्त पार्ला भन्ने चासो यति बेला केन्द्रित भइरहेको छ। र चितवनमा रास्वपाको महाधिवेशन चल्दै गर्दा सभापति र वरिष्ठ नेतामा स्वयं रास्वपा सभापति रवि लामिछाने नै दोहोरिने करिब निश्चित जस्तै छ। वरिष्ठ नेतामा बालेन शाह जो प्रधानमन्त्री समेत रहेका छन् उनी नै दोहोरिने करिब निश्चित जस्तै रहेको छ। र यद्यपि पदाधिकारीमा र केन्द्रीय सदस्यमा भने धेरै आकांक्षी भएकाले केन्द्रीय सदस्य र पदाधिकारी बीच भने कडा प्रतिस्पर्धा हुने र चुनावी मैदानबाटै छानिएर आउने एउटा त्यो सम्भावना देखिएको छ। र बन्द सत्र ढिलाइ हुँदै गर्दा बन्द सत्र जारी भएर एउटा नीतिमाथि बहस छलफल हुँदै गर्दा नेताहरूले के भनिरहेका छन् त, नेताहरूको भनाइ र अब रास्वपा कसरी अगाडि बढ्छ भन्ने विषयमा समेत हामी यो केन्द्रित गरिरहेका छौँ। र तपाई दर्शकले समेत यो रास्वपा महाधिवेशन र रास्वपा महाधिवेशनमा भए गरेका विषयवस्तुबारे तपाईले जानकारी राख्न सक्नुहुन्छ। तपाई दर्शकका विचारलाई समेत रास्वपा महाधिवेशनमा केन्द्रित भएर रास्वपाले कस्तो नीति लियोस् र कस्तो नेतृत्व चयन गरोस् भन्ने विषयमा तपाई देशभरका नागरिकले, दर्शकले समेत कुनै चासो राख्न चाहनु भएको छ, कुनै जिज्ञासा राख्न चाहनु भएको छ र रास्वपालाई केही सुझाव दिन चाहनुहुन्छ भने तपाई समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्ना विचार राख्न सक्नुहुन्छ। तर रास्वपाको महाधिवेशन र रास्वपाको नीति र नेतृत्वको विषयमा मात्रै केन्द्रित भएर आफ्नो विचार राख्नुपर्ने हुन्छ, किनकि हामी चितवनमा जारी सत्तारूढ रास्वपाको पहिलो महाधिवेशनमा केन्द्रित भइरहेका छौँ। हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकारीमा आफ्नो विचार राखिदिनुहोस् है त।
म सुन्दरीजलबाट हरिबोल बुढाथोकी हो।
हजुर,
वास्तवमा म यो जुन भइरहेको छ अहिले अधिवेशन, त्यो अधिवेशनको चाहिँ म शुभकामना। रास्वपा अहिले देशको केन्द्रबिन्दु बनेको छ, खास गरी चितवन। र मेरो साथी पूर्व डिआइजी विदुर खड्का पनि केन्द्रीय सदस्य उम्मेद्वार हुने कुरा थियो, उहाँ हुनुभयो कि हुनु भएन भन्ने कुरा पनि जिज्ञासा लागेको छ। विजयको लागि शुभकामना दिन चाहन्छु र सम्भव छ भने विदुर खड्का कि को उम्मेद्वार भएका हुन् भनेर जानकारी लिन चाहन्छु। र अहिले हिजो पनि होमवर्क राम्रोसँग नभएर हो कि के हो, सर्यो, सर्दाखेरि चाहिँ अलिकति मान्छेहरूमा चाहिँ वितृष्णा फैलियो, अब किन ढिला सुस्ती हो, गृह कार्य नपुगेको हो कि भन्ने कुराहरू पनि भएको छ।
र अर्को प्रसङ्गमा जाँदा पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष देशको लागि कलङ्क हुन्।
हस् हस्, यहाँ यो महाधिवेशनमा केन्द्रित छौँ हामी, अरू प्रसङ्गमा तपाईँका जिज्ञासा, तपाईँका अभिव्यक्ति नराख्नुहोला। हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ र चितवनमा रास्वपाको महाधिवेशनमा केन्द्रित भइरहेका छौँ हामी र महाधिवेशनमा साङ्गठनिक प्रतिवेदनमाथि छलफल चलिरहेको छ। सँगसँगै सभापति रवि लामिछानेले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ र साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन र पार्टीको आर्थिक प्रतिवेदनमाथि छलफल भएर यो पारित भइसकेपछि रास्वपा एउटा स्पष्ट नीति, स्पष्ट भिजनसहित जनताको माझमा आउनेछ। र अब रास्वपालाई स्थापना गर्न, रास्वपालाई यो झन्डै 2/3 नजिकको बहुमत ल्याएर सत्तासीन गराउन भूमिका खेलेका सभापति रवि लामिछानेलाई नै निर्विकल्प सभापति बनाउने तयारी गरिँदै गर्दा यसको सन्देश के हुन्छ र रास्वपाको पदाधिकारीमा, केन्द्रीय सदस्यमा कस्तो प्रतिस्पर्धा हुन्छ भन्ने चासो यति बेला चितवन केन्द्रित भइरहेको छ र देशैभरका रास्वपा समर्थकदेखि अन्य राजनीतिक दल निकट समर्थक रहेका जनताले समेत चितवन महाधिवेशनलाई चासोसाथ हेरिरहेका छन्। विगतकै राजनीतिक प्रवृत्तिको निरन्तरता रास्वपाबाट हुन्छ या फेरिएको परिपक्व राजनीतिक शक्तिका रूपमा रास्वपाले आफूलाई स्थापित गर्छ भन्ने चासो पनि यति बेला केन्द्रित भइरहेको छ। बन्द सत्र निकै लामो समयपछि झन्डै एक दिन बढीको ढिलाइपछि सुरु हुँदै गर्दा, जारी रहँदै गर्दा साङ्गठनिक प्रतिवेदनमाथि छलफल चलिरहेको छ र यो प्रतिवेदन पारित भइसकेपछि रास्वपाको साङ्गठनिक खाका कस्तो हुनेछ, केन्द्रीय सदस्य 158बाट थपघट हुन्छ या यसमै कायम रहन्छ, पदाधिकारीको सङ्ख्या 19बाट 23 बनाउने चर्चा चलिरहेको थियो, यसको अवस्था के हुन्छ र सँगसँगै अध्यक्षले जुन मनोनित गर्ने पदाधिकारीको विषय छ यो कसरी अगाडि बढ्छ भन्ने विषय पनि यो साङ्गठनिक खाकासँगै बाहिर आउनेछ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ? छोटकरीमा, एकदमै छोटोमा आफ्नो परिचय सहित जानकारी गराइदिनुहोस् न, आफ्नो विचार।
हुन्छ हुन्छ हुन्छ। म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर,
हजुर हजुर
मेरो भनाइ चाहिँ के छ भने नि, अहिले जो रासपाको, हजुर हजुर, रासपाको
हजुर हजुर भन्नुहोस् न।
महाधिवेशन भइराखिएको छ नि हजुर।
हजुर,
अब त्यहाँ रासपामा त अहिले ओहिरो पहिरो मान्छे देशैबाट अन्य पार्टीतिरै नपठान जस्तो गरेर मान्छे ओहिरिएका छन्। अब धेरै मान्छे भए, अब धेरैमा त धेरै हुन्छ, एउटा घरमा त चार पाँचजना जान्छन् भने कुरा मिल्दैन। त्यहाँ कुरा त सबै कुरा एकनासो त नहोला, त्यति सजिलो अप्ठ्यारो भए पनि मेरो सुझाव चाहिँ के छ भने रासपालाई अहिले जे जे भए नि यो देशमा चाहिँ अलि अप्ठ्यारो परिस्थितिमा अहिले रासपाले जो महाधिवेशन गरिराखिएको छ, यो महाधिवेशन गर्दा पनि अब त्यहाँ कार्यकर्ता सबैलाई मिलाउनुभन्दा एक व्यक्ति एउटा पद भइदिएर मन्त्रीहरूले त्यहाँ दावा नगरिदिएर अन्यहरूलाई दिएदेखि राम्रो हुन्छ कि भन्ने मेरो सुझाव त्यति मात्रै हो हजुर। आजलाई नमस्कार।
हस्, यो महत्त्वपूर्ण सुझावका लागि धन्यवाद। तपाईँ पनि यसै गरी सटिकमा आफ्ना सुझाव, शुभेच्छा र आफ्ना आकाङ्क्षा प्रस्तुत गर्न सक्नुहुन्छ। र रास्वपामा एक व्यक्ति एक पदको जो सांसद जितेका छन्, जनताको मतबाट सदनमा पुगेका छन्, उनीहरूले अलिकति खुल्ला हृदय गरेर छोडिदिए। एक पद एक व्यक्तिको एउटा अवधारणामा रास्वपा जान सक्यो भने अलिकति एउटा राजनीतिक नेतृत्वलाई, विगतका पुराना राजनीतिक दलहरूलाई एउटा संस्कारको सन्देश हुन्थ्यो कि भन्ने सुझाव उहाँले दिनुभएको छ। अब रास्वपाले यो सुझावलाई कसरी ग्रहण गर्छ यो भने महाधिवेशन र यसपछि छानिने पदाधिकारी, केन्द्रीय सदस्यको सङ्ख्या, उनीहरूको दोहोरो उपस्थिति या एउटा क्षेत्रमा मात्रै उपस्थिति हुन्छ, यसले देखाउनेछ। र रास्वपाको महाधिवेशन ढिलाइ हुँदै गर्दा, महाधिवेशनमा नीति र नेतृत्वमाथि बहस चल्दै गर्दा, घम्सा घम्सी चल्दै गर्दा रास्वपाको महाधिवेशन र यसले तय गर्ने नीति र नेतृत्वबारे रास्वपाका नेताहरूले समेत अभिव्यक्ति दिएका छन्, आफ्ना विचार राखेका छन्। रास्वपा नेता मिलन लिम्बूले रास्वपाले अब कस्तो नीति अवलम्बन गर्छ, कस्तो नेतृत्वबाट रास्वपा सबल भएर अगाडि बढ्छ भनेर हामीसँग कुराकानी गरेका छन्। अब हामी रास्वपा नेता मिलन लिम्बूसँग गरिएको छोटो कुराकानी प्रस्तुत गर्छौँ।
दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनको यो राष्ट्र त्यो विषयमा केही विवाद भएको हो र त्यसले गर्दा यहाँहरू रोकिनु भएको हो भन्ने हामीले सुन्दैछौँ।
होइन, अहिलेको सन्दर्भ त्यो होइन कि हाम्रो विधानको व्यवस्थाले सभापतिले मनोनित गर्ने व्यक्तित्वहरूको अथवा सूची फरक पछि बन्ने कुरा हो। आज कसैले कसैलाई तपाईँ मनोनितमा बस्नुहोस् है भन्ने सन्दर्भ छैन। यहाँ कसैले कसैले भन्नुहुन्छ भने त गलत हुन्छ कि महाधिवेशनको मैदानले निर्वाचित गर्नुपर्नेहरू यहाँबाट निर्वाचित हुनुहुन्छ। 79 जना यही मैदानबाट निर्वाचित हुनुपर्छ, यो अधिवेशनबाट निर्वाचित हुनसक्छ। त्यो तपाईँको एक दिन ढिलो होस् बरु दुई दिन ढिलो होस् बेग्लै कुरा। यो राजनीतिक दलहरूमा सङ्गठन संरचनामा सबैभन्दा उच्चतम संरचना भनेको महाधिवेशन हुन्छ, राष्ट्रिय महाधिवेशन। यो राष्ट्रिय महाधिवेशनले नै 79 जना निर्वाचित गर्ने हो। त्यस कारणले गर्दाखेरि को मनोनित हुने भन्ने सन्दर्भ पछिको कुरा हो, तर यहाँबाट सबैभन्दा धेरै निर्वाचित हुनुपर्छ भन्ने सन्दर्भ छ। त्यसो हुँदा चाहिँ मनोनितको विषयले लिएर या निर्वाचनमा लड्ने कि नलड्ने भन्ने विषयले अड्किने कुरा चाहिँ छैन। यदि कसैले अड्काउन खोज्छ भने त्यो गलत हुन्छ,
के पार्टी सभापति र वरिष्ठ नेता लगायतका जसले अहिले निर्णय गर्ने जोसँग आजको दिनमा अधिकार छ, उहाँहरू सम्भवतः कुनै पनि पदमा निर्वाचन नहोस् भन्ने चाहना राख्नु भएको हो?
त्यो सम्भव छैन। जस्तै किन सम्भव छैन भन्दाखेरि यति धेरै प्रतिनिधि हुनुहुन्छ, त्यसपछि फेरि आकाङ्क्षी पनि त्यति नै धेरै हुनुहुन्छ।
हो,
लगभग 50% प्रतिनिधिको, त्यति नभए पनि 30% 20% आकाङ्क्षी हो।
आकाङ्क्षी हुनुहुन्छ। हो।
त्यो भनेको 500, 700, 800, 1000को सङ्ख्यामा आकाङ्क्षी हुनुहुन्छ। हजारको सङ्ख्यामा यो सहमतिको आधारमा जाउँ, फलाना बस फलाना चाहिँ उम्मेदवार बनाएर जा भन्ने सन्दर्भ सम्भव हुँदैन। यो व्यवस्थापक हिसाबले कसैले पनि सम्भव हुँदैन। त्यसो हुँदाखेरि यसको टुङ्ग्याउने भनेको लोकतान्त्रिक विधिबाट हो। लोकतान्त्रिक विधि भनेको मतदाताको हातमा हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो एक अर्कालाई मिलाएर जाने, कसैलाई बसाउने कसैलाई उठाउने भन्ने सन्दर्भ हुँदैन। यो महाधिवेशनबाट मतदान मार्फत नेतृत्व चुनिन्छ
जस्तै हिजो तपाईँहरूकै पार्टीका एकजना नेताले मलाई के भन्नुभयो भने उहाँहरूले महाधिवेशनको त व्यवस्थापन गर्न सक्नुहुन्न, यस्तो भद्रगोल अवस्था छ, यहाँ आएका प्रतिनिधिहरूको हालत हामीले देखिरहेका छौँ, कतिपय यस्तो भूगोलबाट आउनु भएको छ जस उहाँहरूका लागि यो घाम चाहिँ एकदमै त्यो मरुभूमिमा आए बराबरै हुने अवस्था पनि छ।
भन्यो। हामी त पहिलोपटक यो मासको तपाईँको चाहिँ महाधिवेशन गर्दैछौँ होइन। तर देश चलाउने सन्दर्भमा देशको आफ्नै संरचना हुन्छ, देशको आफ्नै नीति हुन्छ, आफ्नै कानुन हुन्छ। जे हिजो फर्मेसन बसेको छ त्यसमा सुधार गरेर जाने हो, काम गर्दै जाने हो। त्यसमा नयाँ कुरा केही पनि गर्नु परेको छैन। हामीले जनताको पक्षमा काम गर्ने सन्दर्भ हो यो चाहिँ। त्यसो हुनाले गर्दाखेरि राष्ट्र चलाउने देश चलाउने फरक सन्दर्भ हो, महाधिवेशन व्यवस्थापन गर्ने सन्दर्भ फरक कुरा हो।
पात्र त उनी हुन् नि त, नेतृत्व उनी हुन्।
सुन्नु न, पात्र हुने हो भन्दा पनि जस्तै हाम्रो सरकार बनेपछि हामीले गर्दै आएको सेवा प्रवाहको सन्दर्भमा, हामीले गरेका निर्णयको सन्दर्भमा, हामीले लिएका होइन निर्णय र हामीले गरेका कार्यक्रमको सन्दर्भमा, सरकारले गरेको सन्दर्भमा प्रश्न गर्नुपर्ने त्यति धेरै छैन होला, अथवा जनताको पक्षमै छ। तर हामी चाहिँ पार्टीको महाधिवेशन गर्ने सन्दर्भमा चाहिँ सिक्दै रहेछौँ होइन, सिक्ने क्रममै रहेछौँ, किनभने पहिलो महाधिवेशन हुँदैछ। त्यसो हुँदा यो सामान्य प्रक्रियामा केही त्रुटिहरू छन् अथवा केही कमजोरी छन्, हामी अभ्यस्त भइसकेका रहन्छौँ। त्यसो त फेरि वर्षौँदेखि महाधिवेशन गर्दै आएका राजनीतिक दलहरूमा पनि तरिका त्यही छ। फेरि यो।
यही।
हामी रास्वपाको पहिलो महाधिवेशनमा केन्द्रित भइरहेका छौँ र चितवनमा जारी महाधिवेशनको प्रसङ्गमा कुरा गर्दै गर्दा भर्खरै मात्रै गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा माछाको काँडा भेटिएपछि चितवनको लर्ड होटलबाट दुईजना भान्सेलाई प्रहरीले नियन्त्रणमा लिएको छ र किचनमा समेत अनुगमन गरेको खबर बाहिरिएको छ र यसले एउटा गलत गतिविधि गर्ने अर्थात् जनस्वास्थ्यमाथि खेलबाड गर्ने व्यक्तिहरूमाथि एउटा प्रहरीले नियमन गर्छ, निगरानी गरिरहेको छ भन्ने सन्देश समेत रास्वपाको महाधिवेशन सँगै दिन खोजिएको छ। गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा माछाको काँडा भेटिएको प्रसङ्गमा यो भेटिसकेपछि दुईजना भान्सेलाई लर्ड होटलबाट नियन्त्रणमा लिँदै गर्दा अब यो छानबिनको प्रक्रिया अगाडि कसरी अगाडि बढ्छ र यो किन नियन्त्रणमा लिएको यसको बारेमा भने विस्तृत विवरण बाहिर आएको छैन। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार हजुर, म चौलहेल कुसुन्तीबाट राजु बोगटी हजुर।
हजुर, आफ्नो विचार राखिदिनुहोस् न छोटकरीमा।
अब हजुर सर्वप्रथम त अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताबाट जुन अनपेक्षित रूपले चाहिँ मतदान पनि भएको छ भने अब उहाँहरूको अब नीति र नियतमा हुन्छ। यो अहिले जुन अधिवेशन छ, अधिवेशनमा पदाधिकारी भन्दा पनि हाम्रो देशको लागि नै हुनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्छु। किन भन्नुहुन्छ भने सर्वप्रथम त पहिला 11-12 सालमा पनि कोशी सम्झौताको इतिहासदेखि लिएर मातृका प्रसादले चाहिँ गर्नुभएको थियो भने जुन प्रजातन्त्रको नाममा 2016 मङ्सिर 19 मा गण्डक सम्झौता प्रमुख बीपी कोइरालाले गर्नुभएको थियो भने जस्तै अब सन् 1991 जुनमा टनकपुर सन्धि गिरिजा प्रसादबाटै भएको थियो भने विषम 52 माघ 29 महाकाली सन्धि प्रमुख शेरबहादुर र लगायतका नेताहरूसम्म मिलेर गरेको थियो भने 78 फागुन 15 मा चाहिँ एमसिसी।
तपाईँले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ? इतिहास बताउनु भएको कि
होइन, मैले भनेको मतलब गलत बाटो भन्दा पनि अहिले जुन बहुमत छ पदाधिकारीमा चाहिँ पार्टीमा विभाजन भएर पनि सङ्गठित भएर जानुपर्छ। अनि
विगतमा गलत गर्ने नेताहरूमाथि विगतका गलत सन्धि सम्झौता खारेज गर्नुपर्छ भन्ने सुझाव हो तपाईँको?
त्यो सन्धि सम्झौता खारेज र अखण्ड नेपालको लागि र उहाँहरूको लागि अनि सुशासनको लागि र उसको लागि चाहिँ जुन अहिले विष्णु पौडेल गिरफ्तार हुनुभएको छ, जो कोही अपराधी जुनसुकै पार्टीमा या राष्ट्रिय स्वतन्त्र पार्टी होस् या अन्य पार्टीमा भएको व्यक्ति पनि गलत गर्ने गलत तत्त्वहरूलाई चाहिँ कारबाहीको कठघरामा ल्याउनुपर्छ र पहिला एक नम्बरमा राष्ट्र र त्यसपछि जनतापट्टि समर्पित भएर देशलाई निकास र विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हजुरको उहाँहरूको चाहिँ अधिवेशनको लागि चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ठ्याक्कै भनिदिनुहोस् न एक शब्दमा। हस् हस्, यहाँलाई धन्यवाद। तपाईँको सुझाव रास्वपा र सरकारले ग्रहण गरोस् र रास्वपाले तपाईँहरूका यो जनताका सुझाव र गुनासोलाई ग्रहण गर्नेछ भन्ने हामी विश्वास गरौँ।
हस्।
र जुन रास्वपाको महाधिवेशन चल्दै गर्दा रास्वपा देशलाई नै रिफर्म गर्ने गरी अगाडि बढिरहेको छ। पार्टी मात्रै होइन, अब देशकै नेतृत्व, सङ्गठन, देशकै एउटा संरचनालाई बदल्ने गरी अगाडि बढिरहेको छ भन्ने यो प्रतिबद्धता सहितको सन्देश रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा देशलाई नै रिफर्म गर्ने गरी, देशलाई नै पुनर्संरचना गर्ने गरी चाहिँ रास्वपा अघि बढिरहेको, रास्वपाको नीति परिवर्तन हुँदै गर्दा देशकै एउटा पुनर्संरचनाको स्वरूप खाकासहित रास्वपा अगाडि बढ्ने एउटा सन्देश महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदनबाट दिनुभएको छ। र अब देशकै पुनर्संरचना गर्ने, देशलाई नै रिफर्म गर्ने बताउँदै गर्दा रास्वपाको नीति चाहिँ कस्तो होला, रास्वपाको साङ्गठनिक संरचना चाहिँ कस्तो होला जसले एउटा देशको नेतृत्व गर्ने पार्टीलाई सशक्त बनाओस्, जनतासँगको एउटा सामिप्यता, जनतासँगको एउटा सहकार्यमा देशलाई कसरी अगाडि बढाउला, यो भने यति बेला चासोको विषय बनिरहेको छ। महाधिवेशनमै सहभागी भएका महाधिवेशन प्रतिनिधि समेत अब रास्वपाको नीति र नेतृत्वबारे त्यति मतलब नगरे पनि उनीहरूले एउटा स्पष्ट आशा गरिरहेका छन्, स्पष्ट अपेक्षा राखिरहेका छन्। जनताले जसरी छोटो समयमा 2/3 नजिकको बहुमत दिएर एउटा विश्वास, एउटा आशा दिएका छन्, अभिव्यक्त गरेका छन्, यसलाई डगमगाउन दिनुहुन्न। रास्वपाले एउटा सक्षम राष्ट्रका रूपमा देशलाई अगाडि बढाउनुपर्छ। हरेक जनताका आर्थिक विकासका चाहना, सुशासनका चाहना, सँगसँगै देशमै गरी खाने वातावरण, रोजगारीको चाहना पुरा गर्नुपर्छ भन्ने आशा र अपेक्षा रास्वपाको यो विशेष महाधिवेशन, पहिलो महाधिवेशनमा सहभागी हुँदै गर्दा महाधिवेशन प्रतिनिधि र समर्थकहरूले यो आशा अपेक्षा गरिरहेका छन्। र रास्वपाले रिफर्म गर्दै गर्दा, रास्वपाले आफ्नो सङ्गठनलाई परिपक्व बनाउँदै गर्दा, रास्वपाले आफ्नो नीति र नेतृत्वलाई स्थापित गरेर, महाधिवेशनबाट स्थापित गरेर जनतामा जाँदै गर्दा अब देश सबल बन्नुपर्छ भन्ने यो चाहना महाधिवेशन प्रतिनिधि र रास्वपा समर्थकले एउटा यो चाहना राखिरहेका छन्। यो चाहना रास्वपाले पुरा गर्नुपर्छ। र यति बेला रास्वपाका कतिपय नेताहरूले रास्वपाको महाधिवेशन लम्बिएको विषयमा खबरदारी पनि गरिरहेका छन्, कटाक्ष गरिरहेका छन्। व्यक्ति, पद र एउटा व्यक्तिप्रति पार्टी र पार्टीको नेतृत्व लाग्नुहुन्न, खुल्ला एउटा प्रतिस्पर्धाबाट अगाडि बढ्ने तरिकाले रास्वपा अगाडि बढ्नुपर्छ। लोकतान्त्रिक विधि पद्धतिलाई अवलम्बन गर्दै देश र जनतालाई एउटा स्पष्ट रूपमा अगाडि बढाउने गरी अघि बढ्नुपर्छ। विगतकै नेता जस्तो विगतकै प्रवृत्तिमा रास्वपा नरुमलियोस् भन्ने एउटा कटाक्ष समेत रास्वपाकै थुप्रै नेताहरूले सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। यसलाई समेत रास्वपा नेतृत्वले र रास्वपाको अब परिपक्व हुने नेतृत्वले यसलाई ग्रहण गर्नेछ भन्ने आशा र विश्वास महाधिवेशन प्रतिनिधिहरूले राखिरहेका छन्। र यो बन्द सत्र जारी हुँदै गर्दा राजनैतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदनमाथि छलफल भएर यसले एउटा पार्टीको स्पष्ट नीति भिजनका रूपमा यो अगाडि बढ्दै गर्दा नेताहरूले के अभिव्यक्ति दिइरहेका छन्। यति बेला रास्वपाका उत्पादन विभागका सहसंयोजक हरि रिजालले रास्वपाको नीति र नेतृत्वबारे दिएको अभिव्यक्ति अब हामी यहाँ प्रस्तुत गर्छौँ।
लागो, एकदम लागो भन्नुपर्छ।
अलिक गर्मी भयो, चितवन नराख्या भए हुन्थ्यो, काठमाडौँतिर गरेको भए महाधिवेशन गरेको भए हुन्थ्यो भन्ने प्रतिनिधिहरू नै बोल्न थाले।
त्यो स्वाभाविक छ। अब चाहिँ चिसोबाट चाहिँ झरेकाहरूलाई अब त्यो पनि आम प्रतिनिधिहरूको चाहिँ सबैको कुरा त सकिँदैन बुझ्न। यो 4200 प्रतिनिधिहरूका बिचमा केही महिला दिदीबहिनीहरू अब चाहिँ प्रतिनिधिका रूपमा मात्रै आएकाहरूलाई अलिकति आत्तिने गर्मी त छ महिला बालबालिका वृद्धहरूका लागि। यद्यपि जुन रापताप छ हाम्रो महाधिवेशनको रापताप, त्यसले यो गर्मीलाई खासै अर्थ राखेको छैन। मान्छेले गर्मीलाई ध्यान दिएको छैन।
भनेको महाधिवेशनको उत्साहले गर्मीलाई खाइसक्यो।
गर्मी त्यसको प्राथमिकता पर्दैन, गर्मी न्यून
महाधिवेशनको उत्साह त भन्नुभयो, खै 2 दिनसम्म बन्द सत्र प्रारम्भ नहुँदाखेरि आम प्रतिनिधिहरू वाक्क हुन थालिसके, केही त फर्किन्छौँ अब भन्न पनि थालिसके। तपाईँहरू अझै उभार छ पार्टीमा, उत्साह छ भन्दै हुनुहुन्छ।
होइन, एकदम उत्साह नै छ। र मैले अघि पनि फेरि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, 4200 प्रतिनिधिहरू आइरहँदाखेरि हिमाल पहाड तराई मधेसबाट आइरहँदाखेरि सबै एकै प्रकारका प्रतिनिधिहरू आइरहेका छैनन्।
के रास्वपाले सरकार सँगसँगै राज्यलाई रिफर्म गरिरहेको छ या महाधिवेशन मार्फत एउटा स्पष्ट परिवर्तनको योजना अगाडि ल्याउँदैछ, नीतिसहित नेतृत्वलाई एउटा परिपक्व बनाउँदैछ? यसको अपडेट दिइरहेका छौँ र चितवनको रास्वपाको पहिलो र विशेष महाधिवेशनमा हामी केन्द्रित भइरहेका छौँ। यति बेला हामीसँग सहकर्मी प्रशान्त मिश्र जोडिनु भएको छ, चितवनको थप अपडेट दिन्छौँ। प्रशान्तजी, चितवनमा रास्वपा महाधिवेशनको माहौल कस्तो छ?
पुण्यजी, यहाँको माहौल राम्रो छ। यहाँ भएका पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरू एकदमै उत्साहित रूपमा महाधिवेशनमा भाग लिनुभएको छ भने बन्द सत्र जारी छ। विभिन्न कार्यसूची अनुसार कामहरू भइरहेको छ, प्रतिवेदनहरू पेश गर्ने कामहरू भइरहेको छ भने त्यसपछि आगामी कार्ययोजना, आगामी योजना अनुसार अगाडि बढ्ने कुरा छ। त्यसै गरी बाहिर एकदमै उत्साहित कार्यकर्ताहरूको भिड हामीले हल बाहिर देखिरहेका छौँ। कसैले नाचगान गरिरहेका छन्, कोही चुनाव हुन्छ हुन्न भन्ने अन्यलताका बीच एकअर्कालाई सोध्ने काम गरिरहेका छन्। माहौल समग्रमा भन्दा राम्रो छ। उहाँहरूले ढिलो गरेर सुरु गरे पनि राम्रो गइरहेछ पुण्यजी।
जस्तै यो साङ्गठनिक प्रतिवेदन महामन्त्रीको प्रस्तुत हुँदै गर्दा रास्वपाको साङ्गठनिक स्वरूप कस्तो होला, यसको कुनै प्रतिवेदनको त्यो रास्वपाको साङ्गठनिक स्वरूपबारे केही बाहिर आएको छ, केही अपडेट लिनुभएको छ?
अहिलेसम्म हामीले त्यो कुरा गर्दै गर्दा हामीले पार्टी सदस्यको सङ्ख्या कति पुग्यो भनेर जानकारी पायौँ अहिलेसम्म, होइन।
हजुर,
अब अहिलेको कुरा गर्नुपर्दा आजको दिनमा यो प्रतिवेदन प्रस्तुत भइसकेपछि रास्वपाको कुल सदस्य सङ्ख्या 5,23,465 पुगेको बुझिएको छ, होइन। त्यो अनुसारले रास्वपा बिस्तारै अन्य दलभन्दा अलिक बलियो हुँदै गएको देखिँदैछ सदस्यको हिसाबले। अन्य प्रतिवेदनहरू प्रस्तुत हुने क्रम जारी छ, अब त्यो बिस्तारै हामीले जानकारी पाउँछौँ पुण्यजी।
जस्तै यति बेला गृहमन्त्री सुदन गुरुङको ब्रेकफास्टमा अमलेटमा चाहिँ माछाको काँडा भेटिएपछि दुईजना भान्से लर्ड होटलका भान्से पक्राउ गरिएको भन्ने कुरा पनि आइरहेको छ। यसको थप अपडेट केही छ? यसको बारेमा केही जानकारी पाउनु भएको छ कि के छ?
अब अहिले यो कुरा गर्दै गर्दा सम्भवतः गृहमन्त्री यही हलभित्रै हुनुहुन्छ। उहाँ गृहमन्त्री सुदन गुरुङले खाजा खाँदै गर्दा अमलेटमा जुन काँडा भेटिएका थिए र दुईजना कामदार प्रहरीले नियन्त्रणमा लिएको थियो, त्यो घटना एयरपोर्टतिरको हो। एयरपोर्ट अगाडिको लर्ड होटल भन्ने ठाउँमा उहाँले ब्रेकफास्ट खाजा खाँदै गर्दा चाहिँ उहाँको अमलेटमा काँडा भेटिएको हामीले जानकारी पाएका छौँ। अनि त्यसको लागि अहिले किचनमा काम गर्ने दुईजनालाई प्रहरीले सोधपुछका लागि भनेर नियन्त्रणमा लिएको बुझिएको छ। अब यसपछि यो अमलेटमा काँडा भेटिसकेपछि चाहिँ प्रमुख जिल्ला अधिकारी सहित खाद्यको टोली, प्रहरी लगायतको टोलीले लर्ड होटलको किचनको अनुगमन समेत गरेको हामीले जानकारी पाएका छौँ पुण्यजी।
जस्तै यो रास्वपाकै महाधिवेशनको यो माहौल गर्मागर्मी चल्दै गर्दा चाहिँ यो केन्द्रीय सदस्यका आकांक्षीहरू, पदाधिकारीका आकांक्षीहरूले चाहिँ कस्तो खालको विचार व्यक्त गरिरहेका छन्, उनीहरूको अनुहार, चेहरा, उनीहरूको हावभाव पढ्दा चाहिँ यो प्रतिस्पर्धा कस्तो हुने देखिएको छ? निकै नै कडा प्रतिस्पर्धा हुने खालको आकलन भइरहेको थियो, के छ यो?
पुण्यजी, एउटा कुरामा के चाहिँ क्लियर हौँ भने सम्भवतः प्रतिस्पर्धा हुँदैन भन्ने आजको दिनमा पनि अकाट्य सत्य जस्तो भइसकेको छ। अहिलेसम्मको माहौल हेर्दा पनि प्रतिस्पर्धा होला भन्ने जस्तो देखिएको छैन। भले ही यहाँ प्रतिस्पर्धा हुन्छ भन्ने जस्तो माहौल बनाइए पनि वास्तवमा प्रतिस्पर्धा हुँदैन भन्ने कुरा चाहिँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकाहरूले नै हामीसँग भनिरहेका छन् कि हामी चाहिँ चुनाव हुन्छ।
भनेपछि सर्वसहमतिबाट रास्वपा नेतृत्व चयन हुन्छ, पदाधिकारी केन्द्रीय सदस्य चयन हुन्छन् भन्ने के हो?
अहिलेसम्मको छाँटकाँट त्यस्तै देखिएको छ। अब त्यो सर्वसहमति कस्तो हुन्छ, उम्मेदवारी दिएकाहरूले, पैसा बुझाएकाहरूले, त्यसपछि एउटा अपेक्षा लिएर विभिन्न कुनाबाट आएकाहरूले के त्यो कुरा मान्लान् त भन्ने प्रश्न छ। त्यसपछि यहाँ हुनसक्छ केही विरोध देखिन सकिएला, तर नेतृत्व तह चाहिँ यहाँले भने जस्तै सर्वसहमतिबाटै अगाडि बढ्ने प्रयासमा रहेको देखिन्छ। हुन त 51 जना उहाँहरूले मनोनित गर्नुहुनेछ, त्यो बाहेकको जुन 99 जना छ 158मा, त्योमा पनि उहाँहरूले सम्भवतः चुनाव नगराउने मुडमै देखिएका छन्। पुण्यजी,
केही समय अगाडि त सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह स्वयंले समेत हामी प्रतिस्पर्धाबाटै, चुनावबाटै निर्वाचित भएर आउन चाहन्छौँ, प्रतिस्पर्धा गरौँ, लोकतन्त्रमा एउटा प्रतिस्पर्धा नै एउटा उन्नत हुन्छ, लोकतान्त्रिक हुन्छ भन्ने अभिव्यक्ति दिइरहेका थिए। तर भित्रभित्रै चाहिँ भागबन्डा उही टिके प्रथाले त रास्वपाप्रतिको एउटा जनविश्वास, आकाङ्क्षा, यो महाधिवेशन प्रतिनिधिका रूपमा 77 जिल्लाबाट आएका प्रतिनिधिको यो आफ्नो नेता छान्ने एउटा योजनामा त ठेस लाग्ला नि, यसको चर्चा चाहिँ कस्तो भइरहेछ?
चर्चा खुलस्त रूपमा चाहिँ अहिलेसम्म यो विषयमा सुरु भएको छैन, तर आन्तरिक रूपमा उम्मेदवारहरूमा, नेताहरूका बीचमा यो कुरा चाहिँ एकदम बृहत रूपले चर्चा पाइसकेको छ, ठाउँ पाइसकेको छ। उहाँहरूको चिया गफदेखि लिएर उहाँहरूको अब हुने आगामी कार्ययोजनासम्ममा निर्वाचनमा जाने कि सर्वसहमतिमा जाने कुराले चाहिँ प्रवेश पाइसकेको छ। अब यहाँले भने जस्तो यहाँ जुन मास छ, जुन एउटा विश्वासका साथ नेता कार्यकर्ताहरू यहाँ आइपुगेका छन्, अहिलेसम्मको माहौल हेर्दा सम्भवतः उहाँहरूले सोचेको जस्तो निर्णय नआउला। नेतृत्वले जे खोजिरहेको छ नेतृत्व त्यही तरिकामा अगाडि बढ्छ भन्नेमा धेरैजसो उम्मेदवारहरू पनि ढुक्क देखिन्छन् आजको दिनमा। पुण्यजी,
भनेपछि यसले विरोध बढाउन सक्छ, असन्तुष्टि बढाउन सक्छ।
असन्तुष्टि बढाउन सक्छ। अघि हामीले टेलिभिजनमा बजाएको पनि एकजना अर्चना झा जो पूर्व पत्रकार पनि हुनुहुन्छ र अहिले रास्वपाको केन्द्रीय सदस्यको आकांक्षी पनि हुनुहुन्छ, उहाँले पनि त्यो हामीसँगैको कुराकानीमा पनि उहाँले के भन्नुभएको छ भने रास्वपा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्नुपर्छ, तर जुन खाले माहौल निर्माण भइरहेको छ, जुन खाले अवस्था सृजना भइरहेको छ, त्यसले चाहिँ रास्वपाभित्र विरोधको स्वरहरू राम्रै गरी सुनिन सक्छ। तसर्थ रास्वपा चाहिँ सचेत भएर लोकतान्त्रिक प्रणालीलाई अङ्कमाल गर्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँले हामीले अन क्यामेरा भन्नुभएको छ। भन्नुको अर्थ धेरै जसो उम्मेदवारहरू, धेरै जसो नेताहरूले चाहिँ यो कुरामा क्लियर भइसक्नु भएको छ कि सम्भवतः नेतृत्वले चुनाव गराउँदैन होला, सम्भवतः नेतृत्वले सर्वसहमति खोज्छ र त्यो सर्वसहमतिमा जाने बित्तिकै यो विरोधको स्वरहरू चाहिँ यहाँले भने जस्तै सानो सानो त होइन, सम्भवतः यहाँ जुन मास, जुन एउटा विश्वासप्रति ठेस लाग्यो भने उहाँहरूले छोड्ने कुरो पनि देखिन्न।
हस्, यो अपडेटको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी प्रशान्त मिश्र। हामीले तपाईँलाई चितवनमा जारी रहेको रास्वपा महाधिवेशन, महामन्त्रीको साङ्गठनिक प्रतिवेदन सँगसँगै अन्य प्रतिवेदन पेश गर्ने र यसमाथि हुने भइरहेका छलफल र नेतृत्व सँगसँगै नीतिमा स्पष्ट हुँदै रास्वपाले तय गर्ने आगामी कार्यदिशाबारे जानकारी गरायौँ, अपडेट दियौँ। आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।